रुकुम पूर्व जिल्लाको भुमे वडा नम्बर 6 स्थित यो महत गाउँको दृश्य हो। र यहाँ युद्ध स्मारक छ, जहाँ चाहिँ जनआन्दोलनताका ठुले राई लगायतका डिएसपीहरूलाई अपहरण गरेर लगिएको थियो र त्यहीसँग सम्बन्धित स्मारकहरू बनाइएको छ। यहाँ महत गाउँको झझल्को दिने यस्तो नमुना घरहरू बनाइएका छन्। अनि यता हेलिप्याडको नमुना, यता प्रहरी चौकीको झझल्को दिने स्मारकहरू शालिगहरू बनाइएको छ। प्रहरी चौकीको रूपमा प्रयोग गरिएको छात्रावासको नमुना, यहाँ प्रहरीहरू गार्ड गरिराखेको, यता डिएसपी साहब अनि प्रहरी चौकीको नमुना यो चाहिँ। यसै गरी यो जनजागृति माध्यमिक विद्यालय महतको नमुना। र यहाँ जनआन्दोलनका माओवादी पक्षबाट लड्नुभएका माओवादी सैनिकहरूको, छापामार सैनिकहरूको नमुना। यहाँ नन्दकिशोर पुन पासाङ उपराष्ट्रपति हुनुभएको थियो, उहाँको शालिग हो भने यसै गरी यहाँहरू विभिन्न योद्धाहरूको पनि यसरी शालिगहरू बनाएर राखिएको छ। उहाँले काखी दुधे बालक समेत लिएर आन्दोलनमा होमिनु भएको भन्ने कुराहरू सुन्नमा आउँछ। यो सम्बन्धी विस्तृत जानकारीको लागि चाहिँ यो हेर्न सकियो। स्यान्ड मोडल पिक्चर विसङ 2056 असोज 5 गते राति भएको महत प्रहरी चौकी आक्रमणको पूर्व तयारीमा समग्र कारबाहीको योजनाबारे कारबाहीका मुख्य कमान्डर नन्दकिशोर पुन पासाङद्वारा ब्रिफिङ गराउँदै गरेको स्यान्ड मोडल पिक्चर यहाँ रहेको छ। यो चाहिँ गुरिल्ला ट्रायल रेस भनेर गुरिल्ला ट्रायल रेस भएको ठाउँहरूको नक्सा। यो पनि युद्ध स्मारिका स्थल भनेर लेखिएको छ। यसमा लेखिएको अनुसार तत्कालीन जनमुक्ति सेना नेपालद्वारा विसं 2056 असोज 5 गते महत प्रहरी चौकी सफल आक्रमण गरी डिएसपी ठुले राईलाई युद्धबन्दी नेकपा माओवादीका केन्द्रीय सदस्य देव गुरुङसँग साटिएको वास्तविक र ऐतिहासिक घटनालाई परिकल्पना गरी बनाइएको युद्ध स्मारिका स्थल भुमे 6 महत रुकुम पूर्व भनेर लेखिएको छ। भनेपछि यहाँ ठुले राईलाई अपहरण गर्दाखेरिको दृश्यहरू समावेश गरिएको भिडियो हो। यो नमुना स्मारक यसरी बनाइएको छ।